क्यामेरा पर्सन तथा सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम यहाँहरूलाई उद्घाटन समारोहमा स्वागत गर्दछु। नेपाल फोटो पत्रकार महासङ्घ र नेपाल मुद्रण उद्योग महासङ्घको आयोजनामा आज चैत 28, 29 र 30 गते काठमाडौँको यो टुँडिखेल मैदानमा दोस्रो Printing, Photography and Media Technology एक्सपोको उद्घाटन समारोहमा स्वागत गर्न पाउँदा असाध्यै खुसी लागेको छ। नेपाल फोटो पत्रकार महासङ्घ देशभरका क्रियाशील फोटो पत्रकार र क्यामेरा पर्सनहरूको छाता सङ्गठन हो। यसका हाल 50वटा जिल्ला शाखाहरू रहेका छन्। महासङ्घले मुख्यतया फोटो पत्रकार र क्यामेरा पर्सनहरूको हक हितका लागि वकालत गर्दछ। साथै क्षमता तथा दक्षता अभिवृद्धिका लागि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्दछ। नेपाल मुद्रण उद्योग महासङ्घ मुद्रण व्यवसायीहरूको छाता सङ्गठन हो। एक्सपोलाई सफल बनाउन दुईवटा अन्तर्राष्ट्रिय कम्पनीहरू ERM र मेसे इन्डियासँग सहकार्य गरिएको छ। मेसे इन्डिया विभिन्न एसियाली तथा युरोपेली देशहरूमा व्यापार प्रदर्शनी गर्ने निजी संस्था हो भने ERM Bharat, चीन, सिङ्गापुर लगायतका देशहरूमा प्रिन्टिङ, फोटोग्राफी र विभिन्न प्रविधिसँग सम्बन्धित ठुला प्रदर्शनीहरूको कन्स्ट्रक्सन पार्टनरको रूपमा काम गर्ने निजी संस्था हो। एक्सपोको मुख्य उद्देश्य नेपालमा रहेका सञ्चार माध्यम र यो क्षेत्रसँग सम्बन्धित प्रविधिहरूलाई प्रदर्शनीको माध्यमबाट एउटै छातामुनि अवलोकन गर्न सकिने व्यवस्था मिलाउनु हो। नेपालमै पहिलो पटक अत्याधुनिक नयाँ प्रविधियुक्त ह्याङ्गरभित्र अत्याधुनिक सञ्चार प्रविधिका साथै फोटोग्राफी र छापाखाना सम्बन्धी नयाँ प्रविधिहरूबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको एक्सपोमा 10 भन्दा बढी मुलुकका विभिन्न प्रविधि उत्पादक कम्पनीहरूको सहभागिता रहेको छ। सुन्दर नेपाल र नेपालको लोकतान्त्रिक आन्दोलनका झलकहरू गरी दुई शीर्षकमा आयोजना गरिएको बृहत फोटो प्रदर्शनी एक्सपोको प्रमुख आकर्षणको रूपमा रहेको छ। नेपाल पर्यटन वर्ष 2020 को प्रवर्धनका लागि सहयोग पुग्ने उद्देश्यले देशभरिबाट सङ्कलित उत्कृष्ट फोटोहरूलाई फोटो प्रदर्शनीमा समावेश गरिएको छ भने नेपालको विभिन्न कालखण्डमा भएका ऐतिहासिक आन्दोलनका फोटोहरू पनि प्रदर्शनीमा समावेश गरिएको छ। प्रिन्टिङतर्फ विभिन्न स्टलहरू छन् भने फोटोग्राफी र मिडिया प्रविधितर्फ विभिन्न स्टलहरू रहेका छन्। प्रदर्शनी स्थलमा वर्कसप, फोटो सेसन तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिनेछ। एक्सपो तथा बृहत फोटो प्रदर्शनीले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको थप प्रचार प्रसार र पहिचानलाई अझ व्यापक बनाउने अपेक्षा गरिएको छ। फोटो प्रदर्शनी अवलोकनका लागि उपराष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सभामुखज्यू, प्रमुख प्रतिपक्षी दलका नेता, विपक्षी दलका नेताहरू, सुरक्षा निकायका प्रमुखहरू लगायतलाई निमन्त्रणा गरिएको छ। अन्त्यमा आयोजकका तर्फबाट प्रिन्टिङ, फोटोग्राफी र मिडिया टेक्नोलोजी सम्बन्धी चासो राख्नुहुने सबै महानुभावहरूलाई यस एक्सपोको भरपुर सदुपयोग गर्नुहुन आग्रह गर्दछु। साथै विभिन्न सञ्चार माध्यममा आबद्ध रहनुभएका सञ्चारकर्मी मित्रहरूलाई एक्सपोको प्रत्यक्ष रूपमा अवलोकन गरी एक्सपोको थप प्रचार प्रसार साथै यसलाई भव्य रूपमा सफल पार्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै कार्यक्रममा पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
त्यसलाई समृद्धिसँग जोड्न सकिन्छ र समग्र नेपालीहरूको जीवनस्तर उकास्न सकिन्छ, समग्र पत्रकार जगतको विकास गर्न सकिन्छ भन्ने उद्देश्यले आयोजना गरिएको यस एक्सपो 3 दिनसम्म चल्ने एक्सपोले पक्कै पनि सफलता पाउनेछ। सरलाई धेरै धेरै धन्यवाद। म अतिथिको आसन ग्रहण गर्ने क्रमलाई अलिकति जोड्न चाहन्छु। नेपाल फोटो पत्रकार महासङ्घ बाराका जिल्ला अध्यक्ष जितलाल श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रमलाई जोड्ने क्रममा नेपाल फोटो पत्रकार महासङ्घ बागलुङका अध्यक्ष मन्जुल शाक्यज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको क्रममा हामी राष्ट्रगान जोड्दैछौँ र सम्पूर्ण अतिथि, प्रमुख अतिथि र अतिथि महानुभावहरूलाई यथास्थानमा बसेर उभिएर राष्ट्रगानप्रतिको महिमा कायम गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण। प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालज्यूबाट आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पानसमा बत्ती बालेर आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै विशिष्ट अतिथिज्यूहरूलाई पनि उसमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम चलिरहेको छ। कृपया सम्पूर्णले ताली बजाएर यसमा सरिक भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। नेपाल फोटो पत्रकार महासङ्घ र मुद्रण महासङ्घको आयोजनामा संयुक्त रूपमा आयोजित यस 3 दिने एक्सपो फोटो प्रिन्टिङसँग सम्बन्धित एक्सपोमा कार्यक्रमको उद्घाटन प्रमुख अतिथि हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, हाम्रा प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, नेपाल फोटो पत्रकार महासङ्घका महासचिवज्यू, नेपाल मुद्रण उद्योग महासङ्घबाट पाल्नुभएका पदाधिकारी तथा सदस्यज्यूहरू, ड्यासमा रहनुभएका सुरक्षा निकायका अतिथिज्यूहरू र आमन्त्रित फोटो पत्रकार र सम्पूर्ण मुद्रण व्यवसायीहरूमा सर्वप्रथम म हार्दिक स्वागत र नमस्कार गर्छु। स्वीकार्नुहोस्, नमस्कार। हामीले गत वर्ष पनि यसै गरी यो फोटो प्रदर्शनीको आयोजना गरेका थियौँ र त्यतिखेर पनि हामीलाई निकै हौसला प्रदान गर्नुभएको थियो। त्यसै गरी अहिले पनि त्यो हौसला हामीले प्राप्त गर्नेछौँ भनेर यो आयोजना गरेका छौँ। र नेपालमा प्रेसको भूमिकाको बारेमा जब जङ्गबहादुरले बेलायतबाट आउँदाखेरि गिद्धे प्रेस नामको एउटा प्रेस ल्याएर नेपालमा प्रेसको सुरुवात गर्नुभएको थियो। त्यही सुरुवातसँगै अहिले हामी विभिन्न मोडहरू पार गर्दै अहिले डिजिटल युगमा पुगिसकेका छौँ। विश्वका जुनसुकै देशमा हुन सक्ने, जुनसुकै देशले गर्न सक्ने क्वालिटी प्रिन्टिङ नेपालले गर्न सक्छ। नेपालमा त्यस्ता मेसिनहरू भित्रिसकेका छन्। हामीले छपाईको लागि विदेश जानुपर्ने अवस्था छैन, तर बाध्यता यहाँ पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई म एउटा के आग्रह गर्न चाहन्छु भने हाम्रो अधिकांश छपाई चाहिँ विदेशमा भएर आउँछ। यसको एउटा कारण रहेछ। के कारण भने हामी जुन कागज खरिद गरेर ल्याउँछौँ त्यसमा भ्याट कर लाग्छ, तर जब किताब छापेर ल्याउँछौँ त्यसमा भ्याट कर लाग्दैन। नेपालभित्रका मुद्रण व्यवसायले त्यो अवस्थामा कसरी प्रतिस्पर्धा गर्न सक्छन्? हामीले पटक पटक यसको बारेमा धेरै आवाज उठायौँ, तर सुनाइ भएको छैन। तर सायद लाग्छ हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले यसमा विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। झन्डै 2200 भन्दा बढी प्रेस हाउसहरू छन् नेपालमा। 4 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी दिएको छ, दसौँ लाखभन्दा बढी अप्रत्यक्ष रोजगारी पाएको छ, बीसौँ अरबभन्दा बढीको लगानी छ। यस अवस्थामा विश्वकै दोस्रो स्तरमा रहन्छ उद्योग व्यवसाय, मुद्रण उद्योग भन्ने विश्वमै। त्यसै गरी नेपालमा नि मुद्रण उद्योग मेरो विचारमा लाग्छ दोस्रै स्थानमा होला। हरेक कुराहरू बिना मुद्रण केही हुन सक्दैन, जुनसुकै चिजमा पनि मुद्रणको महत्त्व रहेको हुन्छ। त्यसैले यसमा पनि पूर्व प्रधानमन्त्रीज्यूले विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। राज्यलाई मुद्रण उद्योगबाट प्रशस्त मात्रामा सहयोग भएको छ। त्यति सहयोग हुँदाहुँदै पनि मुद्रण व्यवसायप्रति अलिकति राज्यले ध्यान नदिएको हो कि भन्ने हामीलाई आभास भएको छ। मैले मौका पाएको बेलामा पूर्व प्रधानमन्त्रीज्यूलाई केही कुराहरू जानकारी गराएँ र यस्तै हाम्रो समस्या अलिकति म पूर्व प्रधानमन्त्रीज्यूलाई यही बेलामा दिइहालौँ। मैले अहिले एउटा किताब र पेपर आउनेमा जुन समस्या देखाएँ, त्यस्तै पुराना मेसिनहरू हामी बाहिरबाट पुराना मेसिनहरू जति ल्याउन सक्छौँ, तर हामी एउटा केही बनाउनु पर्यो भने इन्डिया लान चाह्यौँ भने हामीलाई गाह्रो छ, हामी लान सक्दैनौँ। यो असमान नीति छ, यसको लागि सच्याउनु पर्ने मैले यहाँ जाहेर गरेँ। यस्तै गरी यो सामुदायिक विद्यालयको पाठ्यपुस्तकको बारेमा पनि पूर्व प्रधानमन्त्रीज्यूलाई पहिला पहिला हामीले धेरै पटक जानकारी गराएका छौँ। 1 देखि 10 सम्मै जनशिक्षाले छाप्छ र समयमा विद्यार्थीको हातमा पाठ्यपुस्तक नपुगेको बेलामा निजी क्षेत्रले के चाहेको छ भने निजी क्षेत्रलाई पनि प्रतिस्पर्धा गर्न दिनुहोस्, समयमा विद्यार्थीको हातमा गुणस्तरीय पाठ्यपुस्तक पुर्याइदिन्छौँ। यदि पुर्याउन सकेन भने त्यसको जिम्मेवार नेपाल मुद्रण उद्योग महासङ्घले लिनेछ र कहिले पनि समस्या पर्ने छैन पुस्तकको। त्योभन्दा पनि राज्य बिस्तारै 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 गर्दा अहिले 1देखि 4 कक्षासम्म ल्याइदियो। कति अव्यवहारिक नीति आएको छ, यसलाई पनि पूर्व प्रधानमन्त्रीज्यूलाई सम्झनाको लागि आग्रह गर्दछु। अब यसै गरी हाम्रो जुन यो प्रोग्राम भएको छ फोटो पत्रकार महासङ्घ र नेपाल मुद्रण उद्योग महासङ्घको संयुक्त आयोजनामा हामी दुईटाले किन आयोजना गऱ्यौँ प्रश्न उठ्छ, तर हामी दुईटाको बिचमा घनिष्ठ सम्बन्ध छ। फोटो पत्रकारले फोटो खिच्छ, छापाखानाले छाप दिन्छ, भनेपछि हाम्रो बिचमा नङ र मासुको जत्तिकै सम्बन्ध छ हरेकमा। त्यसकारण पनि हामी दुईटाले सँगै रूपमा संयुक्त रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै गयौँ भने हाम्रो भूमिका उल्लेखनीय हुन्छ। र अर्को यो एक्सपोको महत्त्वको बारेमा मैले बताउन चाहेँ। हामी विदेशमा एक्सपो हुन्छौँ, कति खर्च गरेर जान्छौँ, हाम्रो कति पैसा विदेशमा गएको छ। त्यसकारण त्यसलाई रोक्न पनि हामीले राष्ट्रिय हितको लागि, राष्ट्रिय अर्थतन्त्र बचाउनको लागि पनि यो कार्यक्रमको आयोजना गरेका छौँ। यदि यो कार्यक्रमलाई, यो एक्सपोलाई व्यवस्थित गर्न अझै सकियो भने विदेशमा जाने जुन अनावश्यक पैसाहरू छ त्यो यहीँ रोक्न सकिन्छ भन्ने म जानकारी गराउन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक आभार प्रकट गर्दै यो 3 दिनसम्म पूर्ण रूपमा यो जुन हाम्रो प्रदर्शनी छ त्यसलाई अवलोकन गरेर हामीलाई उत्साह बढाइदिनु हुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
Good morning, everyone, and respected ex-Prime Minister of Nepal. We are highly delighted to have your presence today at this auspicious occasion on the inauguration ceremony of second edition of Printing, Photography and Media Technology Expo. And thank you for FNPJ and FNPA for their support. It's very privileged to us basically from Massey India to organize this event in Nepal. And our basic aim is just to provide the latest technology, services, and of course a gathering of the industry like-minded and a single platform where across the globe technologists, technocrats, they are coming, they are sharing their views, ideas, and interacting with each other at such a nice platform. So year on year, we are planning to provide this platform, strengthening this platform with the Federation of Nepali Printer Association and Federation of Nepali Photojournalists Association. And it's our very delight time that you all are over here exchanging ideas, and we would like to thank you everyone to be over here. Just interact. The days for all 3 days, they are meant for you to interact, to share your views, ideas, and exchanging technologies and other dealings together. Thank you so much for providing the opportunity. Have a nice day.
सफल बनाउन सम्पूर्ण क्षेत्रको सहकार्य अनुरोध गर्दछु।
धन्यवाद। आजको यो कार्यक्रमका अध्यक्ष महोदय, नेपाल फोटो पत्रकार महासङ्घका अध्यक्ष, महासचिव, हाम्रो नेपाल प्रहरी, नेपाली सेनाका उच्च पदस्थ अफिसरहरू, यो कार्यक्रमका अतिथिहरू, विदेशबाट समेत आउनुभएका विदेशी पाहुना साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, मलाई बडो खुसी लागेको छ आज हामीले नेपाल फोटो पत्रकार महासङ्घ र नेपाल मुद्रण उद्योग महासङ्घको संयुक्त आयोजनामा यो दोस्रो एक्सपोको आयोजना गरिरहेका छौँ। वास्तवमा अहिलेको संसार सूचना र सञ्चारको क्षेत्रमा अत्यन्त तीव्र रूपले विकसित भएको संसार छ। इन्फर्मेसन टेक्नोलोजीमा आएको रिभोल्युसनले संसारलाई निरन्तर साँघुरो बनाउँदै लगेको छ। अहिले पनि संसारमा चौथो इन्डस्ट्रियल रिभोल्युसन बडो तीव्र रूपले विकसित भइरहेको छ। विज्ञान र प्रविधिमा तीव्रताका साथ विकास भइरहेको छ र अहिले हामी जुन संसारलाई कल्पना गरिरहेका छौँ अथवा भोगिरहेका छौँ, आजभन्दा 50 वर्ष पछाडिको संसार बिल्कुलै बेग्लै हुनेछ। त्यस्तो छिटछिटो परिवर्तनको युगबाट हामीहरू अगाडि बढिरहेका छौँ र त्यसको मुख्य कारण भनेको विज्ञान र प्रविधिमा आइरहेका अभूतपूर्व परिवर्तनहरू नै हुन्। ती अभूतपूर्व परिवर्तनहरू विशेष गरेर सञ्चार क्षेत्रमा, इन्फर्मेसनको क्षेत्रमा आइरहेका छन् र यो इन्फर्मेसनमा आइरहेको रिभोल्युसनले नै सिङ्गो संसारलाई साँघुरो बनाउँदै लगेको छ, एक आपसमा निकट बनाउँदै लगेको छ, भूमण्डलीकृत बनाउँदै लगेको छ। हामी एउटा भूमण्डलीय ग्रामको रूपमा सिङ्गो संसारलाई समेत देख्न थालेका छौँ र हाम्रै देशभित्र एउटा राष्ट्रभित्र भन्ने हो भने गाउँ गाउँ, कुना काप्चा, एउटा घर घरसम्मको पनि इन्फर्मेसनहरू हामीले तुरुन्तै प्राप्त गर्न सक्ने सम्भावनाहरू बढ्दै गएका छन्। यसलाई अझै व्यवस्थित रूपले हामीले विकास गर्न जरुरी छ। अहिले सिङ्गो संसारमा सेटेलाइट र अनेकौँ कुराहरूको प्रविधिको विकासले एउटा ग्लोबल इन्फर्मेसन हाइवे अत्यन्त सुव्यवस्थित ढङ्गले अगाडि बढेर गइरहेको छ र हरेक देशले आफ्ना नेसनल इन्फर्मेसन हाइवेहरू विकसित गर्नुपर्ने आवश्यकता छ। जुन देश इन्फर्मेसन हाइवेमा विकसित छ, समुन्नत छ, प्रभावकारी छ, अपडेटेड छ, उसको विकासको गति पनि तीव्र हुन्छ। त्यसैले हामीले पनि हाम्रो देशमा एउटा युगलाई पार गरेर आएका छौँ। सङ्घर्षको युगलाई हामीले पार गरेर आयौँ, एउटा लामो इतिहासलाई हामीले पार गरेर आयौँ, क्रान्तिको युगलाई पार गरेर आयौँ, सशस्त्र सङ्घर्ष, हिंसा आदिको युगलाई पनि हामीले पार गरेर आयौँ। अब हामी सहमतिका साथमा नयाँ संविधान निर्माण गरेका छौँ। हाम्रो सिङ्गो राष्ट्रको सहमतिको एउटा अत्यन्त महत्त्वपूर्ण पुञ्ज हो यो संविधान भनेको। त्यसलाई हामीले अत्यन्त सफलतापूर्वक पारित गरेका छौँ र संविधान अन्तर्गत हामीले नयाँ निर्वाचन समेत सम्पन्न गरेका छौँ र नयाँ निर्वाचित सरकारहरू अहिले देशलाई हाँक्ने कामहरूमा लागिरहेका छन्। स्वाभाविक रूपले नेपाल सरकारले नेपालको इन्फर्मेसन हाइवेलाई अपडेट कसरी गर्ने, यसलाई आधुनिकीकृत कसरी बनाउने, यसलाई अत्यन्त सक्षम कसरी बनाउने, यसलाई प्रभावकारी कसरी बनाउने, कसो गर्दा नेपालका पत्रकारहरूको, फोटोग्राफरहरूको हित हुन सक्दछ, त्यो कुरामा गम्भीरतापूर्वक सरकारले ध्यान दिनुपर्छ र हाम्रा ऐन कानुनहरूमा समेत आवश्यकता हेरिकन परिवर्तन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि एकातिर सूचना प्रवाहलाई सुगम बनाओस्, अर्कोतर्फ देशको स्वतन्त्रता, देशको सार्वभौम सत्ता, देशको अखण्डतालाई सुदृढ पनि गर्न सकोस्। नेपाल अहिले दुईटा ठुला छिमेकीहरूको बिचमा छ, एकातिर भारत छ, एकातिर चीन छ। यो दुवै देशहरूमा हामीले समानतापूर्ण ढङ्गले अझै व्यवहारहरू गर्न सकेका छैनौँ। हामीले कतिपय कुराहरू जस्तो भारतका पत्रपत्रिकाहरू हामी दैनन्दिन पढिरहेका हुन्छौँ, तर नेपालका पत्रपत्रिकाहरू भारतमा किन जाँदैन? यी कुराहरूमा हाम्रा बिचमा असमानताहरू छन्। ती असमानताहरूलाई हामीले क्रमशः तोड्नुपर्छ। नेपाल सरकारले भारत सरकारसँग यस्ता कुराहरूमा वार्ता गरेर हामीले एउटा समानतापूर्ण ढङ्गले व्यवहार गर्न सक्ने वातावरण निर्माण गर्न सक्यौँ भने सूचना र सञ्चारको क्षेत्रमा अत्यन्त प्रभावकारी कामहरू हुन सक्दछन्। यस्तो महत्त्वपूर्ण विषयमा तपाईहरूले एक्सपो आयोजना गर्नुभएको छ र एक्सपो आयोजना गर्ने सिलसिलामा नै हाम्रो देशको सौन्दर्यलाई प्रतिबिम्बित गर्ने अत्यन्त महत्त्वपूर्ण सामग्रीहरू पनि यहाँले राख्नुभएको छ। नेपाल वास्तवमा मैले भन्नुहुन्छ भने म अमेरिकाका सबै देशहरूमा गएँ, ल्याटिन अमेरिका पनि पुगेँ, अफ्रिकाको सबभन्दा तल्लो चुचो दक्षिण अफ्रिकासम्म पनि पुगेँ, मैले एसियाका करिब करिब सबैजसो देशहरू पुगेको छु। तर संसारमा नेपाल जस्तो सुन्दर देश, साँच्चै नै प्राकृतिक रूपले बनेको सुन्दर देश अर्को पाउन गाह्रो हुन्छ, दुर्लभ हुन्छ। यो सुन्दरतम देश, कम्तीमा पनि यसो भनौँ, यो सुन्दरतम देशमध्ये एउटा हो नेपाल। यस्तो देश छ, त्यो देशलाई प्रतिबिम्बित गर्ने ढङ्गका विभिन्न फोटोग्राफीहरू पनि यहाँले प्रदर्शन गर्नुभएको छ। त्यसबाट पनि मलाई खुसी लाग्यो। साथसाथै जनआन्दोलन, हामी भर्खर भर्खर एउटा सङ्क्रमणको कालबाट अगाडि बढिरहेका छौँ। अझै पनि जनआन्दोलनबाट हामीले जनक्रान्ति सम्पन्न गऱ्यौँ, जनक्रान्तिबाट हामीले डेमोक्रेसी ल्यायौँ। त्यो डेमोक्रेसीलाई भर्खर हामी इन्स्टिट्युसनलाइज गरेका छौँ। अब डेमोक्रेसीले कसरी फङ्सन गर्दै जान्छ, डेमोक्रेसीले कसरी राष्ट्रलाई लाभ दिन सक्छ, अब हाम्रो इकोनोमिक डेभलपमेन्ट कसरी हुन सक्छ, गरिबी उन्मूलन कसरी